सृष्टिमा सबभन्दा पहिले अनाहत नादबाट सुरु भयो भन्ने सार हो।
मान्यता छ।
फिजिक्सले पनि के भन्छ भने प्राइमोर्डियल भाइब्रेसन भन्छ, अनाहत नाद। कुनै दुईटा चिजहरू जुधेर त्यसबाट नाद अथवा तरङ्ग पैदा भयो भने त आहत नाद भयो, बिना कारण तरङ्ग पैदा भयो भने त अनाहत नाद हो। व्यक्त रूप ओम हो भनेर भन्छ होइन। त्यसलाई र अनि त्यो अनाहत नाद छान्दोग्य उपनिषदमा चाहिँ आउँछ। नथिङनेसबाट समथिङनेसको क्रिएसन हुँदैन, अनि समथिङनेसबाट मात्रै समथिङनेसको क्रिएसन हुने हुनाले अल्टिमेट समथिङनेस के हो भन्दाखेरि अब त्यसलाई निर्गुण, निराकार, निरसंज्ञ, अविशेषणीय भने पनि अन्तिममा हामीहरूले त भाषिक एउटा शब्दमा त त्यसलाई आबद्ध गर्नै पर्छ। अनि त्यति भन्दा भन्दा पनि त्यसलाई अब कसले परमात्मा भन्यो, ब्रह्म, जे जे हामीहरूले भन्दछौँ त्यसलाई उद्गीत उपासनाको भाषामा चाहिँ ओम भनेर उद्गीत उपासनामा आउँछ।